सम्पूर्ण जनतालाई गोर्खा च्यारिटेबल हस्पिटल सङ्गठित समितिको पक्षबाट हार्दिक अभिनन्दन। हामी कालिम्पोङ युनिटबाट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट हामी गोर्खा च्यारिटेबल हस्पिटलको सभाको विषयमा जानकारी गराउन गइरहेको छौँ। हाम्रा कालिम्पोङका प्रमुख कोअर्डिनेटर हुनुहुन्छ भरत थापाज्यू, अनि म पनि कोअर्डिनेटरको हैसियतले नै आज यो च्यानलको माध्यमबाट सबै जनतालाई अपिल अनि निमन्त्रणा गर्न गइरहेको छु। सबैलाई सर्वविदितै छ कि हामी सिलगढीमा गएर मेडिकल हस्पिटल जाँदाखेरि धेरै किसिमको असुविधा झेल्नु परिरहेको छ। त्यसैले गर्दाखेरि विगत जुलाई महिनादेखि एउटा सिलगढीकै कमिटीले एउटा किन हामीले गोर्खा च्यारिटेबल हस्पिटल नबनाउने भन्ने एउटा जमर्को कसेको कारणले गर्दाखेरि यो पुरा पहाड क्षेत्र, सराउन्डिङ स्टेटलाई पनि समेल गरेर चाहिँ एउटा पब्लिक ओपिनियन बिल्डअप गर्दै यो कसरी अनि कसरी यो निर्माण गर्न सकिन्छ भन्ने एउटा जमर्को कसेको छ। सर्वप्रथम कालिम्पोङमा मिटिङ भएको थियो 30 अगस्त 2018मा दुखनामल सम्मेलनमा। त्यसको बादमा सेकेन्ड मिटिङ 29/11मा भयो, गोर्सेपरमा भयो। त्यसको बादमा यो 23 तारिक, आगामी 23 तारिक कालिम्पोङमा नै हुन गइरहेको छ। यो पब्लिक डिमान्डको मिटिङ हो, किनभनेदेखि यो टाउन हलमा सबैले मिटिङ गर्नुपर्छ भनेर हाम्रो कमिटीलाई जनाएको थियो। तर टाउन हल बुक भएको कारणले गर्दाखेरि, गभर्मेन्ट फङ्सन हुनु भएको कारणले गर्दा त्यो हामीले चिठीमा स्थानलाई बदली गर्नु पर्यो। यो तल वर्कसप सेन्टर जो नोभेल्टी हलको मुनि जङ्गबीर सापकोटाको स्ट्याचुको मुनि त्यहाँ छ र 1 बजे दिउँसो सबै जनताहरूलाई हामी अपिल गर्दछौँ, आएर तपाईँ बुझिदिनुहोस् अनि कसरी हामीले एउटा गोर्खा च्यारिटेबल हस्पिटलको निर्माण गर्न सक्छौँ भन्ने सबैको सहमति को लागि हामीले यो सभा राखिएको हो। सिलगढीबाट यसको डेलिगेसन्सहरू जो पनि कमिटीको मेम्बर्सहरू, प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर जो पनि छ उहाँ हुनुहुन्छ, उहाँले नै तपाईँसँग इन्टरेक्सन गरेर चाहिँ यसको औचित्यबारे बताउँछ। सँगसँगै इन्टरेक्सन कार्यमा हुनुहुन्छ र तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ उहाँलाई, यो हस्पिटलको निर्माण कसरी गर्नुपर्छ, यसमा के के लिगलिटिजहरू के छ, के के एस्पेक्टहरू छ, रेजिस्ट्रेसनहरू के सब गर्नु सक्नुहुन्छ भन्ने हामी जनतालाई अपिल गर्छौँ। यसको लागि हामीले चिठीहरू काटेर सबैलाई दिइसकेका छौँ, म्याक्सिममलाई दिने पठाएका छौँ। कति जनालाई हर 100%लाई हामी पठाउन सकेनौँ होला, समयको अभावले गर्दा पनि, अनि कति एड्रेस नभएको गर्दाखेरि पनि हामी पठाउन सकेनौँ होला। उहाँहरूलाई हामी यो कमिटी कालिम्पोङ कमिटीको तर्फबाट हार्दिक निमन्त्रणा टक्राउँदछौँ अनि आएर तपाईँले बुझिदिनुहोस् अनि हाम्रो अभियानलाई सक्सेस गराइदिनुहोस् भनी हामी अपिल गर्दछौँ कालिम्पोङ कमिटीको पक्षबाट।
डेट भनिदिनुहोस् न।
सभाको तारिक चाहिँ 23 नोभेम्बर 2018 दिउँसो 1 बजेदेखि सुरु हुनेछ, शुक्रबारको दिन।
आउँदो शुक्रबार।